स्वागत छ दर्शकवृन्द, इन्स्टा खबरको यो एक्सक्लुसिभ कभरेजमा यहाँहरूलाई स्वागत गर्दछु म लवेश प्याकुरेल। हजुर दर्शकवृन्द, आजभोलि हामी चर्चा गर्दैछौँ हस्पिटालिटी इन्डस्ट्रीको, नेपालमा होटल उद्योगको सेप, साइज र च्यालेन्जेस। हामी लगातार यसैमा कभरेज गर्दै आएका छौँ। आज पनि चर्चा नेपालमा होटल इन्डस्ट्रीको यो रूपमा आइसक्दा पनि आजको दिनमा नेपालमा इन्टरनेसनल चेनका ठुला ठुला होटलहरू आइरहेका छन्, देखिरहेछौँ हामीले, र आउने क्रममा पनि छन्। तर होटल इन्डस्ट्री चाहिँ अहिलेसम्म पनि उद्योगकै स्टेटसमा कन्फ्युजनमा छ। नेसनल प्रायोरिटी मागेर आइरहेको होटल इन्डस्ट्रीले आजसम्म नेसनल प्रायोरिटीको आफूलाई नेसनल प्रायोरिटीको लिस्टमा पार्न सकेको छैन। नजिक close to the national priority भयो, भोलि बिहानबाट हुन्छ, भोलिको फैसलामा हुन्छ भन्ने दिनहरूमा पुग्छ, तर लास्ट our यो ड्रप भइरहेको छ। यही सेरोफेरोमा रहेर हामीले एउटा सिरिज अफ डिस्कसन गरिरहेको छौँ। आज यसै सिलसिलामा हामीसँग चर्चामा हुनुहुन्छ प्रविन बहादुर पाण्डे, वरिष्ठ उपाध्यक्ष हान। स्वागत छ सर।
हजुर सर, नमस्कार लवसी।
सो जसै मैले अहिले अडियन्ससँग पनि सेयर गरेँ सिचुएसन्स भनेपछि होटल इन्डस्ट्री सर हेर्दाखेरि एज एन म्याक्रो इकोनोमिक प्रस्पेक्टबाट हेर्दा यो एक्सट्रिम क्यापिटल इन्टेन्सिभ हो। अहिले सिटी एरियामा 500 करोडभन्दा तलको होटलको कल्पना गर्न नसक्ने भयो, स्टार होटलहरू जाने हो भने 500 हजारको रेन्जमा गइरहेछ। लेबर इन्टेन्सिभ हो। सबै चिजले यसले नेसनल प्रायोरिटी लिस्टमा पाउनुपर्ने जस्टिफाई गर्दछ, तर अचम्मको कुरो यो आजसम्म पाएको छैन। सो पहिलो प्रश्न अलिकति तितो लाग्ला, हानको तर्फबाट केही कमजोरी भयो हो कि यसको एडभोकेसीमा, या के चाहिँ क्रुसियल छ होला यसमा?
हजुर, धन्यवाद प्रश्नको लागि। यो बेसिकली यहाँले कुरा गर्नुभयो, यो पहिलादेखि नै कस्तो छ भने होटल इन्डस्ट्री एकदमै सानो इन्डस्ट्री। विगतमा अब इभन 5 तारिकको गन्ती गर्दाखेरि पनि हामीले औँलामा गर्न मिल्थ्यो 5 तारिक। त्यसले गर्दाखेरि के भयो भने मलाई लाग्छ यो हामीले यो होटलको विस्तार जब नेपालभरि नै भयो नि, किनभने पहिला एउटा के थियो भने गोल्डन ट्रायङ्गल भनेर काठमाडौँ, पोखरा र चितवनलाई बढी फोकस गरिन्थ्यो, अरू क्षेत्रहरू बिस्तारै आउँदै गयो। अब के भयो भने नेपालको हरेक प्रदेश र हरेक डेस्टिनेसन, मतलब भनौँ न त्यो सबै इम्पोर्टेन्ट छ, not only mountainous रिजनदेखि तराईदेखि पहाड सबै। त्यहाँ जुन किसिमको यो सेक्टरले एक्सपान्सन भयो, मलाई लाग्छ अझ यो धेरै नै रिसेन्ट हो कि यो एक्सपान्सन पनि कोभिड पछि, इनफ्याक्ट कोभिड पछि चेनको एक्सपान्सन नेपालमा पनि कस्तो पनि रिसर्च गरेर आएको हो चेनहरू। र होटल एसोसिएसन नेपालले एपेक्स बडीसँग पनि र हामीले अरू थुप्रै एसोसिएसनहरूसँग पनि मिलेर टाइम टु टाइम सरकारलाई यो किन इम्पोर्टेन्ट छ, होटल सेक्टर नेसनल प्रायोरिटी हुनु पनि किन इम्पोर्टेन्ट छ, यसको पछाडिका कुराहरू के हुन् भन्ने कुराहरू हामीले लगभग तालुक मन्त्रालय सबैमा हामीले एक किसिमको रिक्वेस्ट दिइसकेको छौँ। त्यही अनुसार उहाँहरूले पनि हामीलाई यसको बारेमा अझ छलफल गर्ने र विस्तृत रूपमा गरेर चाँडै नै यसको निचोडमा ल्याउने पनि आश्वासनहरू दिइरहेको थियो। तर बिचबिचमा सरकार चेन्ज हुँदाखेरि त्यो डिसिजनमा डिले भएको हो, किनभने हाम्रो धेरै चेन्जेस भइरहेको हुन्छ बिचबिचमा। त्यसले गर्दा every time different government, different political leader, different ministerial position आउँदाखेरि चाहिँ त्यो खालको डिले गर्दाखेरि ह्यान्डबाट चाहिँ त्यो फलोअप त भइरहेछ, तर त्यो सुरुदेखि फेरि गर्नुपर्ने भएर टाइम कन्ज्युमिङ चाहिँ भइरहेछ। तर त्यति भन्दा भन्दै पनि नेसनल प्रायोरिटी इन्डस्ट्री किन भन्ने कुरा चाहिँ यो भेरी सिम्पल छ। हाम्रो देश नेचरले भरिएको देश, प्रकृतिले भरिएको देश, सबभन्दा ठुलो हाम्रो आफ्नै प्रडक्ट भनेको पर्यटन उद्योग नै हो। किनभने हामीले नेपालको कला, संस्कृति, यहाँको परिकारदेखि सबै कुराको प्रवर्धन एकमुष्ट रूपमा टुरिज्मले गर्छ। इनफ्याक्ट त्यो टुरिज्ममा पनि सबभन्दा ठुलो यहाँले भन्नुभयो लेबर इन्टेन्सिभ र क्यापिटल इन्टेन्सिभ दुइटै, लगानी पनि धेरै चाहिने, त्यसको लागि स्रोत साधन त्यही अनुसार चाहिने र त्यो बाहेक यसमा धेरै जसो रोजगारीको अवसर पनि छ। विदेशीका हाम्रा दाजुभाइहरूलाई फर्काउने अवसर पनि यसैमा छ, किनभने यसमा सुविधा अलिकति अरू सेक्टरभन्दा राम्रो छ। त्यसले गर्दाखेरि हामीले त्यो पनि धेरै धेरै रूपमा यहाँहरूलाई अवगतै होला, त्यो सक्सेसफुलै भएको छ। र अरू देशको प्र्याक्टिस हेर्दाखेरि पनि यो नेसनल प्रायोरिटी इन्डस्ट्री कस्तोलाई दिइन्छ भने जुन चाहिँ इन्डिपेन्डेन्टली कन्ट्रीले कन्ज्युम गर्न सक्ने प्रोडक्ट। फर इक्जाम्पल, हामीलाई उत्पादनमूलक भनिँदैन, तर हामी सबै चिज उत्पादन गर्छौँ भन्नाले हामीलाई चाहिने फुड हामी प्रड्युस गर्छौँ, उत्पादनै हो। र मेटेरियल जुन हामी लिन्छौँ त्यो नेपाली प्रोडक्ट नै लिन्छौँ। यहीँबाट तरकारी अहिले इभन हामी जुम्ला र जोमसोमको स्याउको पनि कुरा गरिरहेछौँ, एकदमै राम्रो मार्फाको स्याउहरू कुरा आइरहेछ। त्यो बाहेक मिनरल वाटर हाम्रो आफ्नै बोटलिङ, अहिले सिसाको बोतल पनि कुरा आइरहेछ। भनेपछि धेरै कुरा हामी आफै पनि गर्छौँ र हाम्रो ग्रस डोमेस्टिक कन्ट्रिब्युसन पनि हाम्रो धेरै नै छ, इन्क्लुडिङ ह्यान्डिक्राफ्टदेखि लिएर धेरै प्रोडक्टहरू जुन होटलले रेगुलर बेसिसमा युज गर्छ, त्यसमा अब हजारौँ लिस्ट छ होइन। त्यो हामीले सबै भनेपछि जति पनि हामी चाहिँ प्रायोरिटी चाहिँ डोमेस्टिकलाई किन दिन्छौँ, इन्क्लुडिङ अहिले इभन तपाईँहरूले सोद्धाखेरि अहिले नयाँ बन्ने होटलहरूमा पनि इक्विपमेन्टहरूको कुरा, जस्तो किचन इक्विपमेन्टमा हामी हाम्रो प्रेफरेन्स नेपालमै बन्यो, किनभने एउटा के हुन्छ भने सेल्फ सर्भिस किनेर मात्र भएन नि, भविष्यमा पनि चलाउनु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो। त्यो हिसाबले म्याक्सिमम् कन्ट्रिब्युसन छ, ट्याक्सको हिसाबले पनि म्याक्सिमम् कन्ट्रिब्युसन छ, त्यसै पनि फरेन करेन्सी। तर यहाँ के भएन भने आँकडा, जुन सरकारी आँकडा जुन राष्ट्र ब्याङ्कले पब्लिस गर्छ उहाँहरूको अनुसार एकदमै जिडिपी कन्ट्रिब्युसन एकदमै कम देखिन्छ। हामीले भन्दा चाहिँ होइन, त्यो डबल डिजिटमा हुनुपर्छ, उहाँहरू भन्नुहुन्छ सिङ्गल डिजिटमा हुनुहुन्छ। त्यो किन भइरहेछ भने सेटेलाइट एकाउन्टिङको प्रक्रिया जुन टुरिज्म बोर्ड र मलाई लाग्छ कुनै डेभलपमेन्ट एजेन्सीहरूले पनि एउटा सहयोग गरिरहनु भएको छ, त्यो कम्प्लिट भएको छैन। त्यो कम्प्लिट नभएसम्म हामीलाई एक्चुअल आँकडा त आउँदै आउँदैन। तर यसै पनि हामीले देशभरिको अहिले फैलिएको होटल हामीले लगभग यसै हेर्दाखेरि पनि 8,000 भन्दा बढी प्रपर्टिजहरू छन् साना ठुलो गरेर। त्यो 8,000 प्रपर्टीको मिनिमम कन्ट्रिब्युसन त जग्गा किनेर हुन्छ, जग्गा किन्दाखेरिको करदेखि लिएर सम्पत्ति करदेखि लिएर त्यसपछि आउँछ त्यो होटल बनाइसकेको पछिको इन्फ्रास्ट्रक्चर। भनेपछि होटल भनेको कस्तो हुन्छ नि, सानै लजको पनि सबभन्दा धेरै लगानी हुन्छ कि। सो मलाई लाग्छ त्यसले गर्दाखेरि चाहिँ धेरै नै ठुलो योगदान राष्ट्रिय लेभलमा छ।
एउटा त त्यो त्यसमा कुनै डिनाइ गर्नुपर्ने पनि छैन, यो ठ्याक्कै प्रष्ट देखिन्छ पनि कि यसको ब्याकवर्ड फरवर्ड लिङ्केजेस हुन्छ। कुनै पनि देशमा टुरिज्म इन्डस्ट्रीको जतिको ब्याकवर्ड फरवर्ड लिङ्केजेस नहुने भन्ने कुरै भएन। त्यो प्रब्लम विथ the nation पनि हुन्छ। Problem with the nation is यो कफी कप भनौँ न दर्शकवृन्द, हाम्रो देशमा धेरै जसो यो कप इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यो राष्ट्रिय उद्योगको अन्य कुनै उद्योग जसले यो कन्ज्युम गर्दछ त्यसको ट्रेजेडी होइन, यो चाहिँ नेसनल ट्रेजेडी हो, किनभने हाम्रो इकोनोमी नेट इम्पोर्टिङ नेसनको रूपमा छ। भनेपछि त्यो ब्याकवर्ड फरवर्ड लिकेजमा एउटा त्यो होला, ड्रब्याक होला, तर तपाईँहरूले एलसी खोलेर मगाउने त होइन, तपाईँहरूले त लोकल मार्केटबाट किन्ने हो नि त नि, होइन? सो त्यहाँनिर एउटा इकोनोमिक साइकल त मेन्टेन हुन्छ भन्ने हो।
मेन्टेन
तर यो भनिरहँदाखेरि चाहिँ यहाँ जसरी यो कुरा अगाडि नबढेको अवस्थामा चाहिँ एउटा डाउट कहाँनिर लागिरहेको छ भने स्ट्याटिक्समा यो प्रुभ हुँदैन। हाम्रो जिडिपी क्यालकुलेसनदेखि सरकारले राख्ने जस्तो कि विदेशी मुद्रा आर्जनको केसमा कुरो गर्ने हो भने टुरिज्मको एक्सेलमा देखाइन्छ, त्यो कोलममा देखाइन्छ, होइन? सो होटलको कोलमबाट आइरहेको छैन, त्यो एब्सोल्युटली राष्ट्र ब्याङ्कमा गएर खोज्ने हो भने पाइन्छ। किनभने टिसी साटेको रेकर्ड त पहिला पहिला हामी ब्याङ्कमा काम गर्दाखेरि त्यसरी पठाउनु पर्थ्यो भने अहिले पनि एफएक्सको केही न केही त सिस्टम हुन्छ, त्यसले त्यो इन्ट्री हुन्छ। अब यो सबै केसले गर्दाखेरि चाहिँ हाम्रो सरकारसँग भएको डेटा र पर्यटन व्यवसायीहरूले पनि आफैले देखाउनु पर्ने डेटा लिटरेचरमा धेरै बन्यो, वर्ड फाइल धेरै बन्यो, एक्सेल फाइलमा कमजोर भएको हो कि भनेर म सोध्न सक्छु।
यसमा यस्तो छ, यो विगतमा चाहिँ कस्तो थियो भने अगेन कोभिड अगाडि जुन हामीले पनि हाम्रो प्रपर्टीहरू चलिरहँदाखेरि चाहिँ त्यति बेला हाम्रो चाहिँ कस्तो थियो भने सबै जसो कारोबार हाम्रो ट्राभल एजेन्ट थ्रु हुन्थ्यो। सो हामीले ट्राभल एजेन्ट थ्रु गर्दाखेरि हाम्रो पेमेन्टको अप्सन कन्भर्टेबल करेन्सीमा पनि हुन्थ्यो। त्यसले गर्दा डाइरेक्टली हामीले, किनभने उहाँहरूलाई त्यो लाइसेन्स छ डलरमा कारोबार गर्ने, हामीसँग पनि छ। सो यसको मतलब यो होइन कि हामीले डलरमा कारोबार गरिसकेपछि उहाँहरूले हामीलाई पेमेन्ट जुन दिनुहुन्थ्यो कन्भर्टेबल गरेर, त्यसले गर्दा डाइरेक्टली होटल, तर अल्टिमेटली होटलमा बसेको त्यो त म्याक्सिमम् हुन्छ नि, किनभने त्यो अमाउन्ट टुरिस्टको पर डे जुन हामी एक्सपेन्सेस भन्छौँ अहिले एभरेजमा एकदमै कम $44 यस्तो आइरहेछ, तर त्यसको ठुलो हिस्सा चाहिँ होटल सेक्टरको हुन्छ।
यस, एक्ज्याक्टली,
किन एयरलाइन्सको त नर्मली इन्टरनेसनल एयरलाइन्सको चाहिँ उहाँहरूले आफ्नै देशबाट तिरिसकेका हुन्छ। नेपाल आइसकेपछि चाहिँ सबभन्दा ठुलो हिस्सा चाहिँ चङ्क अमाउन्ट चाहिँ नेपालको अकोमोडेसनहरूमै हुन्छ, ट्रेकिङ बाहेक, ट्रेकिङ र एक्सपिडिसन बाहेक, किनभने एक्सपिडिसनको छुट्टै फेरि हिस्सा छ, त्यसमा छुट्टै किसिमको रोयल्टी र एक्सपेन्सेस छ।
चङ्क अमाउन्ट अर्कै भयो।
होटल सेक्टरमा चाहिँ त्यसले गर्दा के भएको छ भने त्यो अहिले आएर के भयो भने फेरि अगेन पोस्ट कोभिड यो प्री र पोस्टमा धेरै फरक भएको छ कि जुन हामीले पनि रिसर्चहरू गरिरहेछौँ। पोस्टमा तपाईँले जुन किसिमको एक्सपान्सन देख्नुभयो यो 2020मा नेपाल सरकारले अनाउन्स गरेको भिजिट नेपालको दिन हो। किनभने जुन किसिमको हाम्रो टार्गेट थियो 20 लाख पर्यटक, त्यही किसिमको एयरपोर्ट एक्सपान्सन, त्यही किसिमको हाम्रो सबै चिज I think कन्ट्रीको योजना त्यही अनुसारै भइरहेछ। अझै पनि मैले भन्छु कोभिडले डिले भएको हो, कुनै कसैको दोष होइन, न गभर्मेन्टको दोष हो न प्राइभेट सेक्टरको दोष हो, यो कोभिड वर्ल्ड वाइड आएको हिसाबले। तर नेपालमा चाहिँ के भयो भने त्यसपछि चाहिँ फर इक्जाम्पल कुनै एउटा होटलले भनौँ न, चेन होटलले अहिले अलमोस्ट $80 लाख पर इयरको कन्ट्रिब्युसन डाइरेक्टली भने मतलब $80 लाख मात्र त्यो होटलको टर्नओभर होइन फेरि, किनभने त्यहाँ नेपाली करेन्सीमा पनि कारोबार हुन्छ, भने मतलब ब्याङ्क्वेट बिजनेस, अरू फुड बिजनेस, धेरै होटलमा धेरै किसिमको अरू बिजनेसहरू हुन्छ, स्पादेखि लिएर कसिनो हुन्छ, होटल सबै 5 स्टारमा नर्मली कसिनो पनि हुन्छ।
हुन्छ, हजुर,
त्यसले गर्दा त्यो कारोबार धेरै किसिमको अरू भइरहेको हुन्छ। मैले त भनेको प्योर खालि यो डाइरेक्टली त्यो चेनले आफैले ल्याएको बिजनेस हुन्छ नि, डाइरेक्टली चेनको नेटवर्क। किनभने किन चेन चाहियो भन्ने कुरा पनि यसैबाट आउँछ।
एक्ज्याक्टली,
किन तपाईँले त्यो क्वेसन त गरिहाल्नुहुन्थ्यो, मैले आन्सर यसलाई पहिल्यै दिन खोजेको कारण चाहिँ किन हामीले पनि हाम्रो ग्रुपले पनि आइजीको चेन 4वटा चेन हामी ल्याउँदैछौँ।
पहिल्यै दिनुभयो। हजुर,
त्यसले गर्दाखेरि के देखिन्छ भने अहिले हाम्रो राष्ट्रिय सञ्जाल भन्छौँ नि, यो राष्ट्रिय सञ्जाल चाहिँ अब अन्तर्राष्ट्रिय सञ्जालमा परिणत गर्न खोजेको हो। किन एउटा त हामी चेन भन्दाखेरि चेनमा पनि चेन ल्यायौँ, विदेशी चेन। हाम्रो आफ्नै पहिला पनि स्याङ्ग्रिलाको आफ्नै तपाईँको चेन त थियो, एउटाभन्दा बढी भएपछि चेनै भयो। तर हामीले के देख्यौँ भने विगतमा यो यहीँ भएको यहाँहरूले भन्नुहुन्छ नि जहिले पनि यो होटेल थप्दै गएर थप्दै गएर कसरी यो तपाईँहरूको विस्तार हुन्छ, कसरी सस्टेन हो, सस्टेन गर्ने ग्लोबलाइजेसन हो कि।
सस्टेनेबल
जुन कुरा तपाईँले अघि कफीको कपबाटै गर्नुभयो, यदि हामी ग्लोबलाइजेसनको पार्टिसिपेन्ट भएको भए हामी कति कुरामा सेल्फ सस्टेन पनि हुन्थ्यो नि त। यो कुरालाई इम्पोर्ट नगर्ने, किन हामीसँग कफी खाने कफी त नेपालकै भयो, त्यो खाने मग पनि नेपालमै हुनुपर्छ भन्ने किसिमको वातावरण भएको भए, इन्भेस्टमेन्ट अपर्च्युनिटी भएको भए, त्यही किसिमको नेपाली नागरिकले त्यही किसिमको एडप्टेसन भएको भए। किन थाइल्यान्डमा छ, थाइल्यान्डमा इम्पोर्ट पनि गर्छ तर उनीहरूको प्रडक्टलाई पनि उनीहरूले धेरै ध्यान दिएको हुन्छ। जापानमा छ त्यस्तो कुराहरू, धेरै संसारको धेरै कन्ट्रीहरूमा कुनै आइटममा चाहिँ उनीहरूको धेरै लगाव छ कि यो चाहिँ म यो गाडीभन्दा चढ्दिनँ त्यो भन्ने धेरै छ कि संसारकै इक्जाम्पलबाट। सो अहिले हामी यो अन्तर्राष्ट्रिय वैदेशिक लगानी होइन, यो बेसिकली यो खालि टेक्नोलोजी ट्रान्सफर जस्तै हामीले नलेज मात्र लिएको हो र मार्केटिङको सहयोग मात्र लिएको हो। किनभने हाम्रो टुरिज्म बोर्ड पनि तपाईँलाई थाहा नै छ, भर्खरै त्यसको पनि हुन्छ नि अब विभिन्न रिजनले गर्दाखेरि त्यो प्रवर्धन त्यति इफेक्टिभ अझै भइरहेको छैन नेपालको प्रवर्धन। त्यसलाई इफेक्टिभ अनि टुरिज्म बोर्डले फेरि डेस्टिनेसन प्रमोट गर्छ, टुरिज्म बोर्डले इन्डिभिजुअल कसैको होटल त प्रमोट गर्दैन, भनेपछि त्यो त कसै न कसैले गर्नु पऱ्यो।
गर्दैन।
भनेपछि अहिले जति पनि आइरहेको ग्लोबल चेनहरूले चाहिँ डाइरेक्टली मार्केट गरेर डाइरेक्टली कस्टमर ल्याएर, त्यो पनि अर्को कुरा भेरी इन्ट्रेस्टिङ के छ भने बिचमा के भइसकेको छ भने प्री कोभिड चाहिँ मित्र राष्ट्रदेखि लिएर सबै सबै कन्ट्रीहरूको टुरिज्मलाई चाहिँ एकदमै सस्तो रेट, नेपाल चाहिँ चिप डेस्टिनेसनको रूपमा बिक्री प्रवर्धन भइ नै रहेको थियो, भइ पनि सकेको थियो। अब अहिले चाहिँ कोभिडपछि अर्कै किसिमको माहौल भयो, मान्छेले आफ्नो घुम्ने एउटा प्रायोरिटीमा राखियो कि जस्तो घाँस बाँस कपास भने जस्तो ट्राभललाई पनि एउटा जीवनको अभिन्न अङ्गको रूपमा अहिले ग्लोबली नै तपाईँको टुरिज्म बढेको छ।
हजुर,
नेपालको बोटलनेक भनेको हामीले अभियसली हामीलाई सबैलाई थाहा छ, अहिलेको विशेष चर्चाहरू पनि भइरहेछ। तर अहिले बेसिकली के भने हामीले फोकस गर्ने भनेको किन प्रायोरिटाइज भइएन भन्दाखेरि राज्यले के हेर्नु पर्यो भने यदि होटल इन्डस्ट्रीलाई प्रायोरिटाइज गरेको खण्डमा होटेलियरले इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गरेको हो, होटेलियरले यो बिजनेसमा पनि होइन, यो त देशको एउटा पूर्वाधारको लगानी हुन्छ नि, जुन टनल बन्छ, रोड बन्छ, हाइड्रो पावर बन्छ, त्यस्तै प्राइभेट सेक्टरको एकदमै ठुलो लगानी चाहिँ अहिले तपाईँको हाम्रो टुरिज्ममा चाहिँ होटल सेक्टरमा भइरहेछ, त्यो पनि अन्तर्राष्ट्रिय स्तर जस्तो। त्यसले के गर्छ भने अन्तर्राष्ट्रिय पर्यटकलाई चाहिँ नेपाल आउँदाखेरि 100% ग्यारेन्टी दिन्छ कि क्वालिटी, सर्भिस र स्ट्यान्डर्डको।
एक्ज्याक्टली। सर, अघि तपाईँले एकचोटि वैदेशिक लगानीको कुरो गर्नुभयो, अब म त्यही नोटमा कुरा गर्न चाहन्छु। हाम्रो देशको सरकार, चाहे जुन सरकार होस्, सबै सरकारको टप प्रायोरिटी भनेको नेपालमा वैदेशिक लगानी भित्राउनु पर्यो भन्ने नै छ। हामी लगानी महोत्सव यो गरिरहेछौँ रेगुलर। सो यो एकदम नौलो कुरो भएन। अब यहाँ यत्रो चेन होटल खुलिरहेछ, कुनै पनि एफडिआईको रूपमा छैन, यो म्यानेजमेन्टको उसमा मात्रै आइरहेको छ होइन, म्यानेजमेन्ट कन्ट्र्याक्ट अन्तर्गत आइरहेको छ, एफडिआई अन्तर्गत आउन सकेको छैन। आउन सक्ने प्रमाणित भइसक्यो। When the national capitalist जुन छ टिम छ, त्यसले 500 1000 करोडको आफै खोल्ने भयो भने त अर्को एफडिआई त त्योभन्दा बढी आउँछ।
एक्ज्याक्टली हो,
यसमा डिबेट गरिरहनु पर्ने कुरै छैन। जब नेपाली उद्यमीहरू आजको दिनमा 800 900 1000 करोडको चाहिँ होटल खोल्न थालेका छन् भने अब आउने एफडिआई भनेको एडिसनल प्लस हो र त्योभन्दा डबल ट्रिपल आउन सक्छ। यतिको ठाउँ हुँदाहुँदै सरकारले किन नबुझे? यो एउटा अर्थ मन्त्रालयको यो छ होइन, यो 2080 सालमा यो राय सुझाव भनेर यो सिधै फिर्ता गरिदिएको छ र मन्त्री परिषदबाट पास गरेर लिएर एभ्री प्रोसेस अहिलेसम्म गरेको जम्मै डिरेल यसले चिन्दै नचिनेर अब पुरै गरेर मन्त्री परिषदबाट पास गरेर। This is called a bureaucracy between सरकार, ब्युरोक्रेसी र प्राइभेट सेक्टर बिचको ग्याप त यही कागजले देखाउँछ। के भन्नुहुन्छ, यो ग्याप कसरी चिर्ने?
होइन, यहाँले अघि जुन क्वेसन पनि गर्नुभयो र आन्सर पनि गर्नुभयो वैदेशिक लगानीको हिसाबले दुईवटा कुरा छ, वैदेशिक लगानी रोजगारी दुइटै छ हाम्रो। हामी एकदमै कन्फिडेन्ट किन छ भने हामीलाई अहिले नयाँ कुरा आइरहेछ। एउटा चाहिँ हामी सक्षम हुन खोजिरहेछौँ नेपाली आफै होटल इन्डस्ट्रीमा, स्पेसली होटल इन्डस्ट्री भन्दा सबै 5 स्टार हुँदैन।
हजुर
होटल इन्डस्ट्री त्यो गाउँमा भएको एउटा चियाघरदेखि लिएर लजदेखि लिएर सानो एउटा हुन्छ नि लगानीमा गाईबस्तु पालेर अर्ग्यानिक खेती गरेर होइन रुरल टुरिज्म र होमस्टे टुरिज्मको रूपमा पनि धेरै विकसित भएर धेरै कम्युनिटीलाई सहयोग गरेको छ यसले। धेरै कम्युनिटीलाई नेपालमा बस्ने वातावरण पनि गरिदिएको छ। आफ्नो रहनसहन, आफ्नो कल्चर यति राम्रोसँग उहाँहरूले प्रचार गर्न सक्नु भएको छ विदेशमा र विदेशीहरू मनमोहक भएर कति उहाँहरूले कार्यक्रम स्पोन्सर, स्कुललाई स्पोन्सर, हस्पिटललाई स्पोन्सर, क्लिनिकलाई स्पोन्सर, किनभने यो कस्तो हुँदो रहेछ भने ह्युमन टु ह्युमन रिलेसनसिप, मर्दा पर्दा या बाढी पहिरो आउँदाखेरिदेखि लिएर जति पनि उहाँहरूले के भन्छ, जब त्यो किसिमको एउटा टुरिस्टसँग एउटा लगाव हुन्छ, उहाँहरूले मनैबाट त्यो किसिमको कन्ट्रिब्युट गरेको धेरै विकट एरियामा मैले देखेको छु, आफैले पनि देखेको छु, हाम्रै पार्टनरहरूले पनि, धेरै विदेशी पार्टनरहरूले पनि उहाँहरूले जहिले पनि क्वेसन सोध्नुहुन्छ, कहाँ हामीले कुनै सहयोग गर्नु पऱ्यो या हामी टुरमा आउँदाखेरि के गर्नु पऱ्यो, हामी त जहिले पनि तयार हुन्छु भन्ने उहाँहरूले भन्नुहुन्छ। सो एकतिर भयो हाम्रो यो टुरिज्ममा जुन किसिमको हामी सक्षम भइरहेछौँ, अहिले देखि पनि रहेछ इन्टरनेसनल चेनदेखि हरेकमा नेपालीको लगानी। अब वैदेशिक लगानीको कुरामा वैदेशिक लगानी अझ ठुलो रूपमा ल्याउन सकिन्छ नि त। हामीले कस्तो भने एउटा डेस्टिनेसनै क्रिएट गर्ने होइन, अब भनौँ न लाइक पोखरालाई म्यानेज गर्ने या एउटा ठुलै किसिमको एउटा एडभेन्चर पार्क बनाउने या कुनै एकदम ठुलो अट्र्याक्सनको लागि जुन हाम्रो क्षमता र पहुँचभन्दा पनि माथिको अट्र्याक्सन गर्ने नेपाल सरकारले पनि लगानी सम्मेलनमा त्यस्तो खालको मलाई लाग्छ दुई चारवटा प्रोडक्ट त्यहाँ पनि डिस्प्ले नभए होइन भएको थियो, त्यो खालको लगानी गर्ने। किनभने अहिले नेपाली अप टु 5 स्टारको चेनसँग लगानी गर्न सक्षम भइसक्यो, नेपाली ब्याङ्कहरू पनि सक्षम छन् भनेपछि योभन्दा माथि देशलाई साँच्चीकै स्विजरल्यान्ड बनाउने भन्छौँ नि हामी, टुरिज्ममा चाहिँ बनाउन सकिन्छ कि, किन टुरिज्ममा चाहिँ हाम्रो त्यो किसिमको एटमोस्फियर पनि छ, त्यो किसिमको हुन्छ नि एडभेन्चर एक्टिभिटिज पनि छ।
हजुर।
सो वर्ल्ड्स लङ्गेस्ट बन्जी जम्पिङदेखि लिएर तर त्यसमा त्यो डेस्टिनेसन क्रिएट गर्ने कि बन्जी जम्पिङ त भयो, त्यसमा अरू पूर्वाधार पनि थपिदिने कि त्यहाँ नजिक हेलिप्याडदेखि लिएर त्यहाँ नजिक जाने सुविधादेखि लिएर त्यो सबै गरिदियो भने त्यहाँ अलिक ठुलै किसिमको लगानी गर्ने वातावरण, त्यो एउटा भिलेजै बनाउने, टुरिज्म भिलेजै बनाउने, जुन अहिले मैले सुन्छु भुटानमा पनि त्यही किसिमको एक्टिभिटी भइरहेछ। नेपालले सजिलै गर्न सक्छ। मैले देख्छु जहिले पनि भुटानको थिम्पू जस्तो चाहिँ हाम्रो यतापट्टि के अरे जिरीलाई मैले जहिले पनि अलिकति भुटान भुटान जस्तो लाग्छ कि मलाई, त्यहाँ प्रवर्धन गर्ने सक्ने धेरै कुराहरू छ। अब यहाँको फाइनल क्वेसनमा मैले आउनुभन्दा अगाडि यो सबै प्रेप आन्सरहरू दिइरहेको कारण चाहिँ जहिले पनि के हुन्छ भने अब सरकारको विभिन्न नीतिहरू होला, कसरी प्रायोरिटाइज गर्ने, अनि यहाँलाई थाहा छ राइड सेयरिङ प्रेसदेखि सबै अहिले उद्योगमा वर्गीकरण भइसकेको छ। यो उद्योगमा वर्गीकरण भनेको एउटा प्रक्रिया मात्र हो जुन राज्यले एक्चुअली यो गर्दाखेरि झन् राज्यलाई फाइदा किन छ भने यो त अटोमेटिकली के हुन्छ भने अब अहिले कति इन्डस्ट्री, स्पेसली मैले होटलकै कुरा गर्दाखेरि र म स्ट्यान्डर्डाइजेसन कमिटी या यो स्तर निर्धारण कमिटीमा विगत 8 वर्षदेखि म आफै होटल सङ्घको तर्फबाट आबद्ध पनि छु र नेपाल सरकार टुरिज्म विभागसँग चाहिँ मैले विगतमा धेरै कामहरू गरेको छु यो नेपालको टुरिज्मको एउटा स्तर उकास्नको लागि।
हजुर,
त्यो हिसाबले पनि के भन्न चाहन्छु भने यसलाई चाहिँ यति ठुलो काम जब पर्यटन विभाग र मन्त्रालयले गरिसकेको छ, नयाँ ऐन कानुनको पनि कुराहरू भइरहेछ र यसलाई चाहिँ एउटा बाध्यकारी, किन ऐन बनाइसकेपछि ऐन भनेको कस्तो हुन्छ भने तपाईँको अप्सनल हुनु भएन, यो कम्पलसरी गर्ने र नेपालभरिका लजदेखि जति पनि वर्गीकरण गरिएका पर्यटन विभागले वर्गीकरण गरिएका होटलहरूलाई समावेश गर्ने हो भने मलाई लाग्छ सरकारले पनि यसको क्वान्टिफाई गर्दाखेरि देशभरि नै अब तपाईँको अहिले 200-400 गर्नु र 10-15 हजारको रोजगारको इन्डस्ट्रीले रोजगार दिने र त्यही किसिमको कन्ट्रिब्युट गर्ने, त्यसको डिटेल डेटा चाहिँ राष्ट्रिय सर्वेक्षणमा पनि आयो भने त अटोमेटिकली हामीले भनेको फिगर त आइहाल्छ।
भनेपछि डेटामा ग्याप छ
डेटामा ग्याप छ।
यहाँनिर। अब चर्चा एक्चुअली डाक्टर बाबुराम भट्टराईको कार्यकालकोमा लगाउँ है, त्यति बेला तपाईँ आफै पनि इन्भल्भ हुनुभएको बेला हो होइन। त्यति बेलामा यो लगभग क्याबिनेट डिसिजनमै पुगिसकेको थियो होइन, तर यो हरायो होइन। सो त्यहाँसम्म केही स्ट्याटिक्स प्रुभ त्यो रियलाइज नगरिकन त पुग्ने कुरो होइन, सोर्स फोर्समा लान सक्ने चिज होइन नि यिनीहरू होइन, कसरी दबाब दिएर लान सक्ने चिज होइन। त्यति बेला चाहिँ पुगेको थियो, तर फेरि किन त्यो त्यसरी हरायो कि फेरि?
र त्यति बेला भन्दाखेरि अब यो I think तपाईँको अलमोस्ट 10-15 वर्ष भइसकेको छ अहिले।
हजुर,
त्यति बेला र अहिलेमा आकाश जमिन फरक छ। फेरि लगानी होटल इन्डस्ट्रीकै कुरा गर्दाखेरि अब त्यही हो तपाईँको यो हामीले अलिकति डेटा दिन नसकेको पनि जस्तो लाग्छ, तर मलाई लाग्छ यो हामी र पर्यटन विभागसँग अलिकति हामीसँग त्यो किसिमको आँकडाहरू पनि छ, लगानीको आँकडाहरू पनि छ, अहिले चाहिँ छ, पहिला थिएन, अहिले चाहिँ छ।
त्यही त।
हाम्रो प्राइभेट सेक्टर र एटलिस्ट मलाई लाग्छ एटलिस्ट गभर्मेन्टको पार्टमा चाहिँ डिओटीकोबाट त्यो इन्फर्मेसन लियो भने चाहिँ पहिला चाहिँ एउटा माहौल थियो, यहाँले भन्नुभयो उहाँको टाइममा चाहिँ एउटा माहौल के थियो भने पर्यटनलाई एउटा प्रवर्धन गर्नुपर्छ, यसलाई पनि उकास्नुपर्छ भन्ने त्यो हिसाबले मलाई लाग्छ यो प्रायोरिटाइज गरेर सर्टन एक वर्ष जति भ्यालिड भएको जस्तो लाग्थ्यो मलाई। त्यसपछि के भयो भने एउटा यो ऐनमै ल्याए, कानुनमै ल्याउनु पर्ने जरुरत किन भयो भने यो त कस्तो भन्छ नि पटके जस्तो भयो नि त, पटके सुविधा त हुँदैन कुनै चिजलाई। अब होटेल भन्नासाथ इन्डस्ट्री अटोमेटिक भयो, बट होटेलमा यस होटेलमा तपाईँको सेगमेन्टेसन हुनसक्छ, किनभने हामीले स्तर निर्धारण त्यसैको लागि त गर्छौँ नि, के के स्तरकोलाई उद्योग मान्ने नमान्ने भन्ने कुरा त त्यो त हामी र नेपाल सरकार बिचको छलफल गरेर र त्यसबाट निकाल्ने जुन तपाईँले भन्नुभयो यो सबै कुरा कस्तो भने डेटा एनालाइसिस गरेर एक्चुअल डेटाको भरमा गर्ने हो। सरकारले किन गर्ने भने यसलाई प्रवर्धन गरेर बढी से बढी राजस्व उठाउने, बढी से बढी फरेन करेन्सी उठाउने, किनभने रेमिटेन्समा तपाईँको बेसिकली बाहिर जुन कमाएर यहाँ आउँछ यो त हामीले आफैले कमाएको भयो नि त, पर्यटन उद्योगको त आफ्नै कमाइ भयो नि त, यहीँ नै कमाएको भयो नि त। त्यसले गर्दा हामीलाई यो भनेको लङ टर्म भयो। भोलि विदेशी नीति रोजगार नीतिहरू चेन्ज भयो भने हामीलाई त इफेक्ट हुन्छ नि त, यो भयो भने त लङ टर्म भयो नि। सो जहिले पनि मैले देख्छ राज्यले हेर्ने या कुनै पनि लिडरसिपले हेर्ने भनेको कन्ट्रीलाई कति लामोसम्म कति लङ टर्म हामीले सस्टेन गर्ने इन्डस्ट्रीलाई प्रायोरिटाइज गऱ्यो भने राम्रो भन्ने कुरा त यो त मैले देख्छु। अरू प्रोडक्टमा त मैले देख्दै देख्दिनँ म आफैले पनि, म मोस्टली मेबी because म बढी होटल इन्डस्ट्रीमै विगत 30 वर्षदेखि आबद्ध भएर हो कि, तर मैले चाहिँ अरू चिजमा चाहिँ हाम्रो डब्लुटिओको रिजनले या छिमेकी देशहरूसँग हामीले कम्पिट गर्न नसक्ने हिसाबले या स्ट्यान्डर्डको कुराहरूले गर्दाखेरि कति कुराहरूमा अब जस्तो एक्सपोर्टमै कतिमा समस्या भइरहेछ नि, त्यसले गर्दाखेरि यो त एक्चुअली टुरिज्म भनेको एक्सपोर्ट इन्डस्ट्री बराबरै हो। हामीले त फेरि त्यो अझ यसमा त अब थप इन्सेन्टिभको कुराहरू पनि आइरहेछ जुन एक्सपोर्टलाई दिइन्छ, हामीलाई त दिएको छैन। इन्डियामा तपाईँको टुरिज्मलाई दिएको छ इन टर्म्स अफ भेरी
ओभियसली धेरै देशहरूले यो प्र्याक्टिस गरेरै त्यो देशको चाहिँ इकोनोमीको ब्याकबोन टुरिज्म भएको हो, त्यतिकै त बन्दैन।
हो हो हो
यो म्युचुअली नेपालको केसमा प्राइभेट सेक्टरले धानेको छ अहिलेसम्म पनि नेपालको होइन, त्यही भएर ग्रो नभयो।
हो हो
एउटा जस्ट बुझाइको अभावमा अघि एउटा लाइन हजुरले भन्नुभएको थियो, त्यहीँनिर टेकेर कुरा गर्न चाहन्छु। यो फाइभ स्टार होटलहरू जुन बनिरहेछन् या चाहिँ रिजोर्टहरू बनिरहेछन्, these are infrastructure. तर कतै हामीले नबुझ्या हो कि कमन पिपलले पनि नेपालीले नबुझ्या हो कि यो चाहिँ एउटा निजी ऊ मात्रै हो भन्ने। किनभने if we talk about the tourism industry, tourism इन्डस्ट्रीको infrastructure त यही नै हो, एयरपोर्ट्स होइन, रिजोर्ट, गल्फ प्लेइङ होइन, भोलि एल्पाइन यो ट्राभलहरू, यो जुन किसिमको चाहिँ एडभेन्चर स्पोर्ट्सहरू सुरु होला, त्यहाँनिर बन्ने त यस्तै हो इन्फ्रास्ट्रक्चर भनेको। भनौँ न एकडका एकड फैलिएको चाहिँ त्यो रिजोर्टहरू बन्छन् होइन, these are infrastructure. यो नै नबुझिया हो कि हामीले जनस्तरमा पनि नबुझिया, सरकारमा बुझ्नलाई पनि जनस्तरबाटै त मान्छे जाने हो नि होइन। सो यो ल्याक अफ अन्डरस्ट्यान्डिङ छ हामी कहाँ भन्दा।
यो डेफिनेटली तपाईँले जुन अब विगत 50 वर्षदेखि हेर्दाखेरि कति इन्फ्रास्ट्रक्चर जुन स्ट्रङली बनेको इन्फ्रास्ट्रक्चर हुन्छ नि, आजसम्म हामीले उपयोग गरिरहेछौँ नि त।
हजुर
त्यसैको बदौलत त्यसलाई होला, त्यसलाई इम्प्रुभ गऱ्यौँ होला, सडक छ भने सानो सडक ठुलो बनायो होला, सानो एयरपोर्टलाई ठुलो एयरपोर्ट बनायो होला, तर एयरपोर्ट त पहिल्यै बनायो नि, या रोड त पहिल्यै बनायो नि, हाइवे पनि पहिल्यै बनायो नि, हो त्यसको स्तर उन्नतिहरू भइरहेछ अहिले होइन।
हजुर
या नयाँ ठाउँमा बन्दैछ, नयाँ डेभलपमेन्ट भइरहेछ, नयाँ एयरपोर्टहरू बने भने मतलब एयरपोर्ट बन्न साथ चलिहाल्ने त होइन नि, यो त एउटा प्रक्रिया हो नि। होटल इन्डस्ट्री पनि त्यस्तै हो कि, किनभने आज जुन किसिमको लगानीको वातावरण, यो लगानीको वातावरण बनेको साझा नेपाल सरकार र प्राइभेट सेक्टरको एउटा साझा प्रतिबद्धता भएर 2020मा भिजिट नेपालको टाइममा जुन किसिमको अनाउन्समेन्ट भयो, त्यसपछि त्यो अनुसार प्राइभेट सेक्टरले त आफ्नो काम गर्दै गयो, फेरि यो प्राइभेट लगानीको कुरा आयो, अब त्यो अनुसार डेभलपमेन्ट हुँदै गयो। गभर्मेन्टको साइडमाबाट पनि नभएको होइन, एयरपोर्टहरू त बनेकै हो, दुईवटा इन्टरनेसनल एयरपोर्ट थिएन, अहिले भर्खरै खुलेको हो। अब त्यही किसिमको राजमार्गहरू पनि अब बन्दैछ भन्दाखेरि यो सबै भइरहेछ। तर कस्तो भने अब यो प्रक्रिया हुन्छ नि, यो ढिलो चाँडोको कुराहरूले गर्दाखेरि अलिकति पब्लिकमा फ्रस्ट्रेसन त हुने नेचुरलै भयो। अनि उहाँहरूले पनि नबुझ्नु भनेको यो जुन तपाईँले रिजोर्ट बन्छ, रिजोर्ट भनेको त्यो त पब्लिक प्लेस हुन्छ नि तपाईँको, यो त एक्सेस फर अल, यो त कुनै कसैको महल र घर बनाएको या पहिला पहिलाको जमाना दरबार बनाएको त होइन नि, यहाँ दुईवटा भोटे ताल्चा लगाएर गार्ड राखेर कसैलाई छिर्न नदिने होइन। यसमा त कस्तो भने उल्टा हामी त स्वागत गर्छौँ, कसरी नेपालको सबै नागरिक, एभ्री नागरिक, विदेशी नागरिक, नेपालको नागरिक, इनफ्याक्ट त्यही किसिमको अफरहरू अझ नेपाली डोमेस्टिक मार्केटलाई त हाम्रो सबै मेम्बरहरूले छुट्टै किसिमको एउटा पहिचान पनि गरिसकेका छ। त्यसले गर्दा जुन किसिमको अफरहरू हाम्रो चाडबाडमा, जुन किसिमको अफरहरू हाम्रो छुट्टीको बेलामा, जुन जुन प्रडक्टहरू नेपालीलाई पनि के भने नेपालमा बढी घुम्ने, पहिले पहिले देश अनि विदेश भन्ने जुन नारा पनि छ, हामीले नै त्यसको सृजना गरेका हौँ।
हजुर
त्यसले गर्दाखेरि देश पहिला घुम्नु पऱ्यो, विदेश त छँदैछ। तर अहिले के भएर विदेश त सबैजना पुगेका छन्, अब बाटोघाटो यो सबै चिजले गर्दाखेरि देश घुम्न बाँकी छ कि। सो देशमा पनि अहिले अन्तर्राष्ट्रिय स्तरको प्रपर्टिजहरू, इन्फ्रास्ट्रक्चरहरू, रिजोर्टहरू अब आइसकेका छन्। त्यसले गर्दा हामी सबैलाई चाहिँ ढुक्क भएर बस्न सक्ने एउटा ठाउँ चाहिँ बनिसकेको छ कि अहिले। सो त्यो चाहिँ मैले लाग्छ यो यहाँले भन्नुभयो जस्तो यो 4-5 इयर्सको जुन डेभलपमेन्ट चाहिँ अलिकति प्राइभेट सेक्टरमा धेरै नै फास्ट भयो, त्यो बुझ्न नसकेकै हो। किनभने जुन पहिला 10 वर्ष पहिला जुन थियो नि, जुन जुन किसिमको भ्याल्यु सेलेक्टेड, मैले भने औँलामा गर्न मिल्थ्यो 5 स्टार होटलहरू, अहिले औँलामा के क्यालकुलेट गर्नुपर्ने भइसक्यो कि।
एक्ज्याक्टली, एउटा चेन्ज आएको छ। तर किन नेपालमा होटल इन्डस्ट्रीलाई इन्डस्ट्रीकै रूपमा चिनिँदैन, अझ त्योभन्दा बढी चाहिँ किन यसलाई प्रायोरिटी इन्डस्ट्रीमा राखिएको छैन, आजसम्म किन पर्न सकेन भनेर। सो यहाँसम्म अब हामी कार्यक्रमको पनि अन्त्य अन्त्यको उसमा आछौँ भनेपछि अब चाहिँ मूल रूपमा हामीले ट्रेजेडीको पनि कुरो गऱ्यौँ, किन रिकग्नेसन भएन, सर्टेन प्रब्लम्सहरू आइडेन्टिफाई गऱ्यौँ, आफ्नै विकनेसको पनि कुरा गऱ्यौँ, इन्डस्ट्रीको साइडले आफ्नै विकनेस पनि बताइसकेको, अलिअलि अन्दाज गरिसकेको चाहिँ हामी कहाँनिर चाहिँ हामी कन्फ्युज भयौँ कि भन्ने भन्यौँ भने अब अहिले तपाईँ जुन हानको नेतृत्वमा तपाईँहरू हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ यहाँ, अहिले नेपालमा फेरि एकचोटि दुईवटा ठुलो पार्टीले बनाएको एउटा बलियो सरकार बनेको छ। This is the right time to move forward होइन। तपाईँहरूले के गरिरहनु भएको छ यति बेला र तपाईँको स्ट्राटेजी के छ यसपटक?
यहाँले भन्नुभयो जस्तो एक त हामीले यहाँहरू जस्तै मित्रहरूसँग बसेर यसको बारेमा अवेरनेस ल्याउनु, लोकल लेभल पिपल लेभलमै ल्याउनु यो कुरा, किनभने यो कुरा कुनै हिडन एजेन्डा छैन कि। पर्यटन भनेको यो सबैको साझा सम्पत्ति भन्छ नि, हामी सबै नेपालीको साझा सम्पत्ति र यसलाई प्रवर्धन गर्ने हरेक नेपाली, चाहे विदेशमा होस् चाहे नेपालमै होस्, आफ्नो साथीभाइ छिमेकीदेखि लिएर आफ्नो परिवारहरू जो उहाँहरूसम्मले धेरै योगदान दिनुहुन्छ कि। अहिले मैले देख्छु विदेशमा बस्नुभएको एनआरएन भयो, त्यसपछि स्टुडेन्ट भयो, त्यसपछि वैदेशिक रोजमा जानुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि नेपालको बारेमा धेरै माया गर्ने र नेपाल सम्झिने र नेपालको भेरियस नेचुरल प्रडक्ट र टिकटकदेखि हरेक कुराहरूमा मैले त्यो प्रवर्धन गरिरहेको देख्छु। त्यसले पनि हामीलाई धेरै हेल्प भइरहेछ। सो अहिले कस्तो छ भने तपाईँको पहिलाको भन्दा people's response towards promotion of Nepal which indirectly promotes the hotel कि, किनभने जब हामीले आफ्नो घर प्रमोट गर्छौँ, हाम्रो देश प्रमोट गर्छौँ, त्यसले अभियसली तपाईँको हाम्रो टुरिज्म प्रमोट गर्ने नै भयो।
होटल नै प्रमोट हुन्छ।
अभियसली बोटलनेक भनेको यो प्रक्रियामा छ, मलाई लाग्छ एयरपोर्टको एक्सपान्सन, रोडहरू प्रक्रियामा छ। होपफुली हामी चाहन्छौँ कि अबको एक वर्षमा यदि सिद्धिने हो या 5-6 महिनामा जुन टार्गेट सरकारले राखेको छ त्यो सिद्धिने हो भने चाहिँ यसको डबल हामीले चाहिँ के सोचिरहेको छौँ भने एयरपोर्टको क्यापेसिटी यदि 1 करोड प्यासेन्जर, अहिले 45 लाख मलाई लाग्छ, 1 करोडको प्यासेन्जर टर्मिनल 2 नयाँ टर्मिनल जुन एडिबी प्लान अनुसार चाहिँ मैले पनि बुझेको अनुसार र मिडियामा आएको इन्फर्मेसन अनुसार चाहिँ यदि एयरपोर्टलाई अलिक फास्ट ट्र्याकमा ल्याउने हो, त्यहाँ भएको जति पनि इस्युजहरूलाई चाँडै सल्भ गरेर टर्मिनल 2, किनभने धेरै देशमा तपाईँको के देखिरहेछ भने यो नयाँ एयरपोर्टको एक्सपान्सन, नयाँ टर्मिनल, इभन छिमेकी राष्ट्र, दुवै छिमेकी राष्ट्र चाहे चिन भनौँ या भारत भनौँ, दुवै ठाउँमा जुन किसिमको एक्सपान्सन एयरपोर्टमा भयो त्यसले चाहिँ फेरि अटोमेटिकली टुरिज्मलाई प्रमोट गरिरहेछ कि।
हजुर
किनभने मान्छेले के भन्छ भने अलिकति सुविधा भयो, अलिकति त्यहाँ फेसिलिटेसन भयो भने चाहिँ अटोमेटिक फ्लाइट पनि बढ्दै जान्छ, फ्लाइट बढ्न साथ अटोमेटिकली ट्राभलर्सहरूको पनि बढ्छ। त्यसले गर्दा अहिलेको 10-12 लाखको जुन टुरिज्म जुन हामीलाई अहिलेको क्यापेसिटीबाट भइरहेछ र यो अलिकति कामहरू भएपछि मेबी 30-40% बढ्ला। र यदि यो कम्प्लिट टिआइएको कम्प्लिसन भइसकेपछि चाहिँ टिआइएको आँकडा अनुसार पनि 1 करोड प्यासेन्जर हुने भयो भने चाहिँ अटोमेटिकली 35 लाख पर्यटन त्यहीँबाट भयो क्या। किनभने यो चाहिँ गेटवे अहिले कस्तो भएछ भने न्यारो गेटवे छ कि, वाइड गेटवे हुनासाथ त त्यो बढ्ने भयो। अर्को भनेको तपाईँको यो बोर्डरबाट, दुवै बोर्डरबाट बोर्डर नाकाहरू तपाईँले देख्नु भएको छ, त्यहाँ पनि जस्तो एयरपोर्ट भएको जस्तै ल्यान्ड पोर्टहरू पनि चाहिन्छ। यो ल्यान्ड पोर्टहरूमा चाहिँ इमिग्रेसनदेखि लिएर जति पनि सुविधाहरू आउने प्यासेन्जरहरूलाई बस्ने ठाउँ, खाने ठाउँ, यो सबै सुविधा हुन्छ नि ल्यान्ड पोर्टमा पनि। दुवै ठाउँमा भएको खण्डमा चाहिँ दुवै ठाउँबाट अहिले एक्साइटमेन्ट यो एडभेन्चरको लागि स्पेसली the 4x4, चाइनाबाट हामी धेरै वर्ष 4x4, इन्डियाबाट धेरै जसो लिजर टुरिज्म र religious tourism as well as तपाईँको यो इन्टरटेनमेन्ट टुरिज्ममा धेरै नै बढिरहेछ।
हजुर।
र हामीले नै गरेको एउटा सर्वेक्षण अनुसार पनि कोभिड अगाडि चाहिँ दैनिक 100वटा गाडी पोखरामा पुग्या रहेछ दुवै कन्ट्रीको आँकडा हेर्दाखेरि चाहिँ। अनि र हामीले चाहिँ के भन्न सक्छौँ भने यो रोड बन्यो भने चाहिँ दिनको 300 गाडी बढ्ने सम्भावना देख्छ कि।
सो यही कुराहरूमा चाहिँ एउटा चाहिँ के भन्दाखेरि सम्भावना हुँदाहुँदै पनि the way we work होइन, एकदम स्लो, नेपालमा जे पनि स्लो हुने। अल्दो दुईवटा एयरपोर्ट खोलिसक्यो बल्ल बल्ल, यो पनि अहिले उडेको प्लेन भैरवाबाट जुन उडिरहेको छ कति दिन हो यो छँदैछन्, तर we have to live with this होइन, जस्तो देश त्यस्तै भन्यो।
या होइन, म त्यस्तो चाहिँ भन्दिनँ, म अलिकति अप्टिमिस्टिक मान्छे पनि छु, किनभने हामीले त्यही किसिमले धेरै लगानी पनि गरिरहेछौँ नेपालमा।
हजुर
बेसिकली म चाहिँ के भन्छु भने यो जहाँ इस्यु छ नि त्यो एड्रेस गर्नुपर्छ कि। यहाँले भर्खरै भन्नुभयो अहिले हाम्रो एउटा स्ट्रङ गभर्मेन्ट छ नेपालमा, दुईवटा स्ट्रङ पार्टीको गभर्मेन्ट भनौँ न।
हजुर
जुन गभर्मेन्ट आए पनि I think priority चाहिँ नेसनल इन्डस्ट्रीलाई गर्नु पऱ्यो। हामी त प्योर नेसनल इन्डस्ट्री हो होइन। हामीले धेरै जस्तो तपाईँले अघि भनि नै भन्नुभयो यसमा एफडिआईको त्यति इन्ट्रेस्ट नभएर 100% नेपाली इन्भेस्टमेन्ट छ। त्यसले गर्दा म्यानेजमेन्ट भनेको तपाईँको उनीहरूले कति 5% लग्यो, फिटा रुल 5% लग्यो भने 95% त कन्ट्रिब्युसन गरिरहेछ, ऊ नेपालमै छ नि। र नेपालमै भएको प्रडक्टहरू धेरै जस्तो युज, किनभने हामी त मोर एग्रो बेस्ड प्रडक्टमा बढी हाम्रो कन्ट्रिब्युसन हुन्छ, त्यसले गर्दा त्यो अटोमेटिकली हामीले त्यसमा कन्ट्रिब्युसन गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो छलफलको विषय हो। जुन किसिमको हामीसँग जुन किसिमले हामीले अप्रोच गरिरहेछौँ इन्डस्ट्री स्टेटसको लागि, किनभने अहिले भन्दा पनि राइड सेयरिङको अलरेडी इन्डस्ट्री स्टेटसमा छ, त्यस्तै त्यो लिस्टै छ जसमा चाहिँ भनेपछि एउटा कमन चिज जहाँ त्यो त उत्पादनमूलक भएन नि त होइन।
भएन।
अब उत्पादनमूलक भनेर हामीलाई भन्ने, हामी त उत्पादनमूलक भन्दा पनि बढी छौँ कि। जुन एउटा फ्याक्ट्रीले गर्ने हुन्छ त्यो फ्याक्ट्रीले गर्ने भने सयौँ गुणा कन्ट्रिब्युसन हामीले किन गरिरहेछौँ भने रोजगारको हिसाबले गरिरहेछौँ, वैदेशिक मुद्राको हिसाबले गरिरहेछौँ। विदेशीका हाम्रा दाजुभाइलाई फिर्ता ल्याउने अभियानमा पनि हाम्रो छुट्टै योगदान छ। त्यो बाहेक पनि नेसनल ट्रेजरीमा पनि तपाईँको विभिन्न किसिमका, अब अहिले हेर्नु फाइभ स्टारलाई लग्जरी ट्याक्स पनि छ नि, भनेपछि जुन भ्याट छ 13%, त्यसको एक्स्ट्रा ट्याक्स त टुरिज्ममा लगाइसकेको छ त। सो यो होइन कि त्यसमा अब भनेपछि सरकारले त्यो बुझेर यो इन्डस्ट्रीले अलिकति बढी कमाउन सक्छ, यसलाई चाहिँ अरू इन्डस्ट्रीमा त छैन नि त, यसमा मात्र लग्जरी ट्याक्स कुनै पनि, मलाई लाग्छ कुनै पनि इन्डस्ट्रीमा छैन होला।
लग्जरी ट्याक्स
एडिसनल, यो त एडिसनल भ्याट जस्तै भयो नि तपाईँको, त्यो त लागिसक्यो, तिरी पनि रहेको छ सबैले।
हजुर।
भनेपछि यदि ट्याक्स चाहिँ त्यो हिसाबले लगाउने भइसकेपछि बढी ट्याक्स दिनलाई बढी सुविधा दिनु पऱ्यो कि परेन भन्ने क्वेसन त्यहीँ उब्जिन्छ। अनि देशमै भएको बिजुली उत्पादन जसमा बढी कन्जम्सन अहिले होटल इन्डस्ट्रीले पनि गर्न थालेको छ। पहिला पहिला तपाईँको सानो प्रपर्टीले त्यति धेरै बिजुलीको खपत गर्दैन थियो। अहिलेको होटलको क्यापेसिटी यति ठुलो छ कि बिजुलीको खपत, किनभने अहिले हामी ग्यासलाई विस्थापित गर्न चाहिरहेछौँ, जुन हामीले डलर तिरेर हामी मगाउनुपर्छ होइन, हामीसँग एकदमै थोरै रिसोर्स हुन्छ डलरको, त्यो अरबौँ रुपियाँ तिरेर हामी कुकिङ ग्यासहरू मगाउँछौँ। होटल इन्डस्ट्रीले त फुल्ली तपाईँको इलेक्ट्रिकमा जान सक्छ र हामी सोलर इनर्जी, सस्टेनेबल एनर्जीमा पनि हाम्रो धेरै मेम्बरहरू गइरहनु भएको छ। त्यसले गर्दा मलाई लाग्छ यो इन्डस्ट्रीले सबैतिरबाट एउटा natural protection, environment protection, sustainable tourism, community प्रोटेक्सनदेखि लिएर हाम्रो एथनिक प्रोटेक्सन एभ्री वेमा कन्ट्रिब्युट गरिरहेछ नि, डाइरेक्टली पनि इन्डाइरेक्टली पनि होइन। इन्डाइरेक्टली हेर्ने हो भने त हाम्रो त अनगिन्ती हुन्छ, तपाईँको त बुकै लेख्नुपर्छ जुन किसिमको कन्ट्रिब्युसन एज अ होटल इन्डस्ट्रीले नेपालमा गरिरहेछ।
एक्ज्याक्टली, यो इन्डस्ट्रीको ब्याकवर्ड फरवर्ड लिङ्केजेसलाई डिनाइ गर्नै सकिँदैन, त्यो कुनै डाउटै छैन। सर, अब हामी कार्यक्रमको अन्त्यमा एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। यो जुन सरकार मोमेन्टम आइरहेछ, तपाईँहरूले पनि कन्टिन्युस एफोर्ट गर्दै हुनुहुन्छ, यसपटक चाहिँ how hopeful र कहिलेसम्म यो पाइएला जस्तो छ?
यसको आन्सर मसँगै भएको त मैले तपाईँलाई अहिले नै दिन्थेँ, तर मैले के भने यो टिमवर्क हो। हाम्रो टिम छ, हामी टिममै काम गर्छौँ। एक्लो म या हाम्रो प्रेसिडेन्ट विनायक शाह हुनुहुन्छ। सो बेसिकली हामीभन्दा पनि हामीसँग टिम छ। हामी सातै प्रदेशमा फैलिएका छौँ, हाम्रो सातै प्रदेशमा हाम्रा सञ्जालहरू र साथीहरू र हाम्रो लगानी त्यही किसिमले भएको छ। त्यसले गर्दाखेरि के छ भने यो देशव्यापी रूपमा एउटा किसिमको माहौल अहिले होटल इन्डस्ट्रीमा बनेको छ। नभए यो सात प्रदेश प्रादेशिक रूपमा अहिले यति चाँडै हाम्रो संरचना आउने पनि थिएन, हाम्रो आइ नै सकेको छ।
हजुर,
यसलाई हामीले त्यही अनुसार गइरहेछौँ। मलाई लाग्छ यो प्रक्रिया भनेको यो निरन्तर प्रक्रिया हो र हामी यसमा लागि नै रहेछौँ र जति चाँडो गऱ्यो राष्ट्रिय डेभलपमेन्टको लागि ठुलो योगदान दिने टुरिज्म इन्डस्ट्री भएको खण्डमा चाहिँ मोर फेसिलिटेट हुन्छ र यसले देशको विकासमा ठुलो सहयोग गर्छ।
thank you, thank you so much.
हजुर, thank you. हजुर, thank you.
दर्शकवृन्द, यो थियो आजको एक्सक्लुसिभ इन्स्टा खबर। हामीले चर्चा गऱ्यौँ नेपालको होटल इन्डस्ट्री किन प्रायोरिटाइज लिस्टमा पर्न सकिरहेको छैन र यसको लागि के गर्नुपर्दछ भनेर। होपफुल्ली यसपटक यो ब्रेक थ्रु हुनेछ र नेपालको होटल इन्डस्ट्रीले पनि प्राइभेटाइज इन्डस्ट्रीको एउटा पाउनेछ, स्टेटस पाउनेछ, रोजगारीको लागि र देशभित्र आर्थिक समृद्धिको लागि एउटा नयाँ आयाम थपिनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्ते।